पनिर पकाउन आँटेको। अहिले चाहिँ राति 9 बजिसकेको छ।
वतन वतन मेरे आबाद रहे तू।
यही बकेट लिन गएको, सुटिङ सक्यो है। मारेको मुझको।
के गर्नुभएको मामु?
ग्रेभी चाहिँ यस्तो बनिसकेको छ बुढोको युनिफर्म लाएर।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, नमस्ते, good morning. This is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई आज पनि मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। अनि सधैँ चाहिँ आज पनि मेरो बिहानीको सुरुवात भइसकेको छ, देखिहाल्नुभयो किचनबाट। अनि म चाहिँ यहाँ यतापट्टि कुकरमा राइस पकाउँदैछु, यहाँ चाहिँ कराईमा चाहिँ पनिर पकाउन आँटेको। पनिर चाहिँ मैले फ्राई गरिसकेको छु यसरी, अनि ओनियन पनि चप गरेको छु। सो अब चाहिँ म यो पनिर फ्राई गर्छु। यहाँनिर चाहिँ छ बोइल पोटेटो र ग्रिन मटर। सो अब म चाहिँ पनिर बनाउँछु है गाइस। यसलाई चाहिँ म तारिहाल्छु। सो गाइस, मटर र आलु चाहिँ यस्तो भएको छ। अब यसको माथि चाहिँ म मसलाहरू सबै लगाइसकेको छु नि त। अब चाहिँ यो ग्रेभी अनि पनिर लगाउनु पर्ने हुन्छ। सो गाइस, अब चाहिँ म पनिर लगाउँदैछु। गाइस देख्नुहोस्, पनिर लगाउँदैछु म। पनिरको ग्रेभी चाहिँ यस्तो बनिसकेको छ गाइस। अब चाहिँ म छोरालाई टिफिनमा प्याक गरिदिन्छु। ग्रेभी एउटा कटोरीमा अनि राइस टिफिनमा। मैले चाहिँ यसमा राइस पनि लगाइसकेको छु होइन। यो सानो कटोरीमा चाहिँ पनिर झोल लगाइदिन्छु, ग्रेभी, अनि राइसको माथि चाहिँ हल्का घिउ पनि लगाइदिन्छु नि त। सो छोराले चाहिँ मिठो मानेर खान्छ भन्ने चाहिँ आशा राखेको छु गाइस। घिउ चाहिँ म यति एक चम्मच चाहिँ छोराको टिफिनमा राइसको माथि यसरी लगाइदिन्छु नि त। राइसको माथि लगाइदिन्छु। अहिले बाफले आफै यो पिग्लेर चाहिँ राइसको भित्र पसिहाल्छ। अब यो कटोरीमा चाहिँ म ग्रेभी लगाइदिन्छु पनिर। ल, सब्जी पनि प्याक भयो। म चाहिँ अब छोराको युनिफर्म कता गयो, यो चाहिँ प्रेस गर्दैछु। छोराको स्कुलको टाइम हुन आँट्यो नि त। सो गाइज, देख्न सक्नुहुन्छ मेरो अगाडि चाहिँ छ लन्च, अनि यो छ पाहाडे काँक्रा। अनि म चाहिँ छोरालाई स्कुल छोडेर होइन गाडी चढाएर चाहिँ आएँ। अनि मेरो सबै कामहरू चाहिँ सकिसकेर चाहिँ म अब लन्च खान आँटेको गाइज। सो अब खाउँ है त।
चाहिँ खाना चिसो बनाएर खाँदा खाँदै कहाँ गयो भन्दा यही बकेट लिन गएको। बाहिर चाहिँ त्यो टिना भाङ्गा लिने भैयाहरू आएको रहेछ, अनि उनीहरूले चाहिँ यस्तो भाँडाहरू पनि लिएर आएको रहेछ होइन। अनि यो चाहिँ 250 रुपियाँ भन्दै थियो। 250 रुपियाँ त यसको दाम होइन, फेरि पनि मैले पैसामा चाहिँ होइन। कपाल मेरो गाइज यति झर्छ कपाल होइन, यति भएको त्यो बाल होइन। अनि त्यसमा चाहिँ यो बकेट मैले त्यो कपडाहरू राख्नुको लागि है, धुने कपडाहरू हुन्छ नि, त्यो कपडाहरू राख्नुको लागि चाहिँ मैले यो बकेट लिएँ। सो अब चाहिँ म मेरो खानालाई कन्टिन्यू गर्छु है।
हे वतन वतन मेरे आबाद रहे तू, हे वतन वतन मेरे आबाद रहे तू, मैं जहाँ रहूँ जहाँ मैं याद रहे तू, मैं जहाँ रहूँ जहाँ मैं याद रहे तू। हे वतन मेरे वतन, है वतन मेरे वतन, तू ही मेरी मंजिल है, मैं पहचान तुझी से, तू ही मेरी मंजिल है, पहचान तुझी से, पहुँचू मैं जहाँ भी नहीं बुनियाद रहे तू, पहुँचू मैं जहाँ भी नहीं बुनियाद रहे तू। हे वतन मेरे वतन, है वतन मेरे वतन। जय हिंद, जय भारत। के गर्नुभएको मामु?
ट्रेन्डिङ सङमा यहाँ बोतल वाटर उयो गर्न आँटेको के, तर यो तिमीले सुई नै पातलो खालको ल्यायो नि त, हुँदैन यसले के, त्यस्तै लागिरहेछ। एकचोटि ट्राई गरौँ ल।
एक बार पानी फ्याँक्नुपर्छ।
अब यो पनि दुलो पार्नुपर्छ नि त अगाडि माथि ढक्कन पनि।
भइहाल्छ।
ये बादल के।
अच्छा, यो गानामा।
पापाको युनिफर्म लाएर अब चाहिँ यहाँ म सुटिङ गर्दैछु एकछिन है। ओरेन्ज कलर। अहिले चाहिँ राति 9 बजिसकेको छ, सबै मान्छेहरू सुतिसक्यो। ढक्कन पहिला बोतल त सही गर, कुच्चिरहेछ, कुच्चिरहेको बोतल त सही गर। पानी फुल गर्नुपर्छ, ढक्कन उयो गरिहाल्छ। एकछिन रुक है, मेरो यहाँ भ्लगिङ पनि हुँदैछ कि साथमा। ल गाइज, हाम्रो चाहिँ सुटिङ सक्यो है। छोराले लुगा खोल्यो कपडा होइन,
त्यो भिडियो गर।
सबै कपडा भिज्यो पापाको पनि। म पनि खोल्दैछु सर्ट। कस्तो रिङ्गटा आएको क्या त्यो घुम्दाखेरि, आमा तिनचोटि चारचोटि घुम्दा त है फन भयो नि मलाई त। गाइज, हामी चाहिँ आज होइन आमा छोरा मिलेर बुढोको युनिफर्म लाएर भिडियो बनाइयो, सुट भयो हाम्रो चाहिँ। अनि हल्का गरेको पुरा कपडा भिजेको छ, हस्बेन्डले देख्यो भने मार्नुहुन्छ अब। यहाँ हेर्नु त सबै भिज्यो, छोराले त झन् पुरै ल्याप्पै भिजाइदिएको छ, मार्नुहुन्छ अहिले। आमा छोरालाई मजाले गाली खाने भाइ, क्याप त लपक्कै झन्छ र। ल अब रिल्स हेर्नु होला हाम्रो कस्तो भयो भनेर। सो ह्याप्पी इन्डिपेन्डेन्स डे सबैजनालाई। सबै युनिफर्म भिजेको छ, अब मजाले सुकाएर फेरि जस्ताको तस्तै राखिदिनु पर्ने हुन्छ, नत्र मारेको मुझको भने जस्तो हुन्छ नि। सो गाइज, अब चाहिँ हामी डिनर पनि खाएको छैन आमा छोराले चाहिँ। अनि आजको लागि चाहिँ म मेरो भिडियो यहाँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले मेरो भिडियो कस्तो लाग्यो अनि के कस्तो कमी कमजोरी छ त्यो बताइदिनु होला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नु होला। Thanks for watching, bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.